भुन्टी र भूपेन्द्रको भयो भेट। भूपेन्द्रको खुसीको सीमै रहेन, तर भुन्टीले भूपेन्द्रलाई नजिक आउनसम्म पनि दिइनन्, किनकि उनले धेरै दुःख पाएका ती दिनहरू सम्झिँदै तपाईले मेरो माया र मर्म बुझ्नु भएन, मैले आफ्नो सारा परिवार छोडेर तपाईलाई विश्वास गरेर आएको थिएँ, तर तपाईले मलाई यो अवस्थामा पुर्याउनु भयो कि सायदै त्यो सहन कसैले पनि सक्दैन भन्दै बिचरा भुन्टीले आफ्नो श्रीमानलाई त्यो सारा सुनेपछि भूपेन्द्रको आँखाबाट आँसु आउन थाल्यो, किनकि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दिएका ती विगतका दुःखहरू सम्झिँदै भूपेन्द्रले पनि आफ्नो श्रीमतीसँग बारम्बार माफ मागिरहे, तर भूपेन्द्रलाई माफ दिन भने भुन्टीले पनि मानिनन् र टोकलेले पनि र भूपेन्द्रका बाले पनि अब बल्ल जिन्दगीको सुरुवात गर्न खोज्दैछस्, आफ्नी श्रीमतीलाई वचन दे, कहिले पनि यो तरिकाले व्यवहार गर्दिन र तिमी बाहेक अरू कसैलाई हेर्दिन र तिमी बिना मेरो अरू कोही छैन भन्ने खालको विश्वास जबसम्म दिलाएर आफ्नो अर्थात् मेरी बुहारीलाई खुसी बनाएर राख्छस् तब मात्र तँलाई म छोरा स्वीकार्छु, नत्र भने तँलाई म चिन्दिनसम्म भन्न भ्याए। तर त्यति गर्दा भूपेन्द्रले मैले पहिल्यै धेरै कुरा बुझिसकेँ, गलत मैले आमा र बहिनीको कुरा सुनेर गरेको हुँ, अब कसैको कुरा सुन्ने छैन, परिवार र श्रीमतीको लागि जति दुःख गर्नु परे पनि गर्न तयार छु र माया त कुरै नगर्नुहोस्, मेरी श्रीमतीलाई कसरी राख्नुपर्छ मैले बुझेको छु र मेरी श्रीमतीलाई कहिले मबाट अब दुःख दिने छुइनँ र दुःख हुने पनि छैन बुवा भन्दै आफ्ना बुवासँग पनि माफी मागे र भूपेन्द्रसँग पनि र भुन्टीसँग पनि। र अब के हुन्छ होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।